नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्री र मन्त्रीहरुको सम्पत्ति सार्वजनिक, करोडौं रुपैयाँ बैंक ब्यालेन्सदेखि एक रुपैयाँ पनि नभएसम्मका विवरण। कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्ने नेकपा अध्यक्ष दाहालको धारणाप्रति फेरि बहस सुरु। नेकपाकै नेताहरु समेत प्रस्तावको विपक्षमा। उच्च शिक्षामा चरम बेथिति सुधारका लागि बनाइएको कानुनको मस्यौदा 6 वर्षदेखि शिक्षा मन्त्रालयको दराजमा। अमेरिकी राष्ट्रपति ट्रम्प र उत्तर कोरियाली नेता किमबीच पूर्वनिर्धारित मितिमा वार्ता नहुने, उत्तरले आफ्ना शर्त पालना नगरेको ट्रम्पको आरोप। र क्रिकेटर सन्दीप लामिछानेलाई पुरस्कारको ओइरो, आएकै भोलिपल्ट पाए कार र नगद उपहार।
केपी ओली नेतृत्वको सरकार बनेको 100 दिन पुग्ने लाग्दा बुधबार प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छ। 22 सदस्यीय मन्त्रीपरिषदमा करोडौं रुपैयाँ बैंक ब्यालेन्स भएको र एक रुपैयाँ पनि नभएका विवरण पेश गर्ने मन्त्री छन्। सम्पत्ति विवरणमा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले थोत्रो साइकल र गृहमन्त्री रामबहादुर थापाले कुकुर पनि समेटेका छन्।
सम्पत्ति विवरणको सुरुवात प्रधानमन्त्री ओलीबाट गरौँ। उनीसँग 42 लाख रुपैयाँ नगद छ। श्रीमती राधिका शाक्यको नाममा भक्तपुरमा 1.5 रोपनी जग्गा र 3 तलाका 2वटा घर छन्। झापाको पृथ्वीनगरमा 10 कट्ठा जमिन छ। प्रधानमन्त्री पत्नी शाक्यको 10 लाख रुपैयाँ बैंक ब्यालेन्स छ भने राष्ट्रिय बचत पत्रमा 25 लाख रुपैयाँ बराबरको सेयर छ। ओली दम्पतिसँग 18 तोला सुन पनि छ। बुधबार सार्वजनिक भएको सम्पत्ति विवरण अनुसार यातायात तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ सबैभन्दा धनी देखिएका छन्। महासेठको नाममा धनुषामा 15.5 बिघा जमिन छ भने बैंक ब्यालेन्स 72 लाख र 26 लाख रुपैयाँ ऋण छ। धनुषामा महासेठ परिवारको सगोलमा 147 बिघा जमिन पनि छ। ललितपुर र धनुषामा महासेठ पत्नी सांसद जुली महतोको नाममा 11,000 वर्गफिट अर्थात् 2 रोपनी जमिन छ। सगोलमा 6,500 वर्गफिट अर्थात् 1 रोपनी 3 आना जमिन छ। उनको ललितपुर र धनुषामा 2.5 तले घर छ। यसबाहेक ललितपुरमा 4 रोपनी, धनुषा र सिन्धुलीमा 8 बिघा 14 कट्ठा जमिन पनि छ। जुली महतोकै नाउँमा 39 करोड भन्दा बढीको सेयर र 21 करोड रुपैयाँ ऋण रहेको विवरण महासेठले बुझाएका छन्। उनीसँग 52 तोला सुन र 1.5 किलो चाँदी छ। गृहमन्त्री रामबहादुर थापाले बैंक खातामा 3 लाख नगद र 6 तोला सुन रहेको विवरण दिएका छन्। चितवनमा श्रीमती नयनकला थापाको नाममा 1 कट्ठा 3 धुर जग्गासहित थापाले आफ्नो सम्पत्ति विवरणमा 2वटा कुकुर रहेको समेत खुलाएका छन्। ऊर्जा मन्त्री वर्षमान पुनले रोल्पामा घर, 15 तोला सुन र बैंकमा 3,50,000 रुपैयाँ नगद रहेको विवरण दिएका छन्। राष्ट्र बैंकको गभर्नर छँदा घर जग्गालाई कडाई गरेका अर्थमन्त्री युवराज खतिवडा धेरै जमिन राख्ने मन्त्रीको सूचीमा छन्। खतिवडा दम्पतिको नाममा काठमाडौँ र भक्तपुरमा 6 रोपनी 11 आना जमिन छ भने झापामा 4 बिघा। यसबाहेक दोलखाको जिरीमा पनि उनले जग्गा किनेका छन्। खतिवडासँग 10 तोला सुन, 1 किलो चाँदी र 5,000 किता सेयर पनि छ। उनले आफ्नो र पत्नीको नाममा 2 करोड बैंक ब्यालेन्स र 4 लाख रुपैयाँ ऋण रहेको उल्लेख गरेका छन्। उनीसँग 65,000 अमेरिकी डलर पनि छ। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको विराटनगरमा 1 कट्ठा जमिनमा 5 कोठाको घर र सर्लाहीको बसबरियामा 1 बिघा जमिन छ। मन्त्री पण्डितको मुद्दती खातामा 25 लाख र पत्नी विमलाको नाममा 30 लाख रुपैयाँ छ। पत्नी विमलाको नाममा भैँसेपाटीमा 4 आना जग्गा पनि छ उनको। साथै 10 तोला सुन, 15 तोला चाँदी र आफ्नो सवारी साधनका नाममा एक थान थोत्रो साइकल मात्रै रहेको खुलाएका छन्। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालकी बुहारी खानेपानी तथा सरसफाई मन्त्री बिना मगरको बैंक खातामा 1 रुपैयाँ पनि छैन। उनले पति प्रकाश दाहालको नाममा चितवनमा 2 कट्ठा र सासू सीता दाहालको नाममा चितवनमै 1 कट्ठा जमिन रहेको विवरण दिएकी छन्। उनले पति प्रकाश दाहालका नाममा एउटा स्कुटर रहेको पनि खुलाएकी छन्। मन्त्री मगरसँग 5 तोला सुन र 16 तोला चाँदी छ। सम्पत्ति विवरण अनुसार सबैभन्दा गरिब देखिएकी छन् महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापा। उनको नाममा म्याग्दीको बेनीमा आमाले दिएको 7 आना जग्गा, 1 तोला सुन र 15,000 रुपैयाँ बैंक ब्यालेन्स मात्र छ। कान्तिपुर समाचारका लागि सञ्जीव बगाले, काठमाडौँ।
पहिलो संविधान सभा चुनावमा कार्यकारी राष्ट्रपतिको उम्मेद्वार बनाइएका तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले एमालेसँगको एकतालाई आफ्नो भूमिगतकालीन सपना पूरा गर्ने अवसरका रूपमा उपयोग गर्ने सङ्केत गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्ने मुद्दा अघि सारेका छन्। यसमा विपक्षी काङ्ग्रेस त असहमत छ नै, स्वयं दाहालकै पार्टीभित्र पनि यो असम्भव रहेको धारणा व्यक्त छ।
सोमबार कान्तिपुर टेलिभिजनको कार्यक्रम फायरसाइडलाई दिएको अन्तर्वार्तामा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष दाहालले आफू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखकै पक्षमा रहेको बताएका थिए।
मेरो अहिले पनि के छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ यो देशमा र मात्रै चाहिँ हामीले विकासलाई गति दिन सकिन्छ भन्ने सोचबाट म उत्प्रेरित छु अहिले पनि। जब म त्यो सोचबाट उत्प्रेरित छु भने मेरो चाहिँ लास्ट एम्बिसन के हुन्छ भन्ने कुरा चाहिँ वास्तवमा त्यस्तो होस् देशभित्र।
दाहालले भने जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जान संविधान संशोधन गर्नुपर्छ। नवगठित नेपाल कम्युनिस्ट पार्टीले चाहे दाहालको एजेन्डामा जान असम्भव भने छैन, किनकि 275 सदस्यीय प्रतिनिधि सभामा संविधान संशोधनका लागि 2/3 अर्थात् 184 सदस्यको समर्थन चाहिन्छ। नेकपासँग आफै 174 सदस्य छन्। 2/3का लागि उसलाई अब 10 सांसद मात्र भए पुग्छ। तर कुनै समय प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका पक्षमा रहेको तत्कालीन एमालेका नेताहरू अहिले दाहालको प्रस्तावको विपक्षमा देखिएका छन्।
र हामीले हिजोको हाम्रो विचार छोड्यौँ भन्ने होइन। हामीलाई यस्तो लाग्थ्यो कि हामी कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचन गरेर जाँदाखेरि मुलुकमा छिटो विकासका लागि आवश्यक राजनीतिक स्थायित्व हुन्छ भन्ने हामीलाई लागेको थियो। तर एउटा सहमतिमा हामीले संविधान अहिले जुन पार्लियामेन्ट्री यो डेमोक्रेसीको अभ्यास जुन अरू मुलुकमा भइरहेछ यस हिसाबले गऱ्यौँ। यसलाई प्रयोग गर्छौँ हामीले आज। जुन कुरालाई पछि स्वीकार गरेर आयौँ, जसमा हामी सहमत भएर आयौँ, त्यसलाई प्रयोग गर्छौँ र हामी अगाडि बढ्छौँ।
काङ्ग्रेस सुरुदेखि नै यो प्रस्तावको विपक्षमा छ। सत्तापक्षले 2/3 पुर्याएर शासकीय स्वरूप परिवर्तन गरे त्यो सहमति राजनीतिप्रतिको बेमानी हुने भन्दै विरोध गरेको छ।
यसका मूलभूत विशेषताहरूमा छलफल भएर सहमति बनिसकेपछिको यो संविधानलाई अब अझ कुनै ढङ्गले यस्तो परिवर्तन गर्छु भनेको यो संविधानलाई कार्यान्वयन हुन नदिने एउटा प्रपञ्चको सुरुवातको रूपमा हामी लिन्छौँ र यो संविधानको रक्षाको पक्षमा हामी उभिन्छौँ।
नेकपाका अध्यक्ष दाहालले प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्ने अभिव्यक्ति दिएर फेरि एकपटक बिसाइसकेको मुद्दा बहसमा ल्याएका छन्। तर राजनीतिक अस्थिरता वा कसैको बहुमत नभएका बेला उनी आफै दुई दुई पटक संसदबाटै निर्वाचित कार्यकारी प्रधानमन्त्री भए। अहिले उनैको पार्टीको प्रचण्ड बहुमत र राजनीतिक स्थिरता भएको समयमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको मुद्दाको सान्दर्भिक कति होला? कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ दशरथ राई, काठमाडौँ।
33 किलो सुनकाण्डका मुख्य अभियुक्त गोरे भनिने चुडामणि उप्रेतीले आफूलाई प्रहरी हिरासतमा पनि असुरक्षा रहेको उल्लेख गर्दै मानवाधिकार कर्मीको निगरानीमा राख्न माग गरेका छन्। जिल्ला अदालत मोरङमा आज निवेदन दर्ता गराउँदै उनले यस्तो माग गरेका हुन्। उप्रेतीका कानुन व्यवसायी यमबहादुर मगरका अनुसार सुन काण्डमा जोडिएका प्रेमलाल चौधरीको प्रहरी हिरासतमा मृत्यु भएको प्रसङ्ग जोड्दै उनले आफू पनि असुरक्षित रहेको भनेका छन्। उनको मागमा न्यायाधीश नारायण प्रसाद शर्माले आवश्यक व्यवस्था मिलाउन जिल्ला प्रहरी कार्यालयलाई आदेश दिएका छन्। जिल्ला अदालतले आजबाटै उप्रेतीको बयान लिन सुरु गरेको छ। आज उनलाई अभियोग पढेर सुनाइएको छ भने विगतबारे उनको बयान लिइएको छ। सुन तस्करी र सनम हत्याकाण्डबारे भने अझै बयान सुरु भएको छैन। यसैबीच विराटनगरमा स्थान नभएपछि हिजो पूर्वपक्षका लागि थुनामा पठाइएका यही काण्डमा संलग्न 28 जना अभियुक्तलाई आज क्षेत्रीय कारागार झुम्कामा स्थानान्तरण गरिएको छ। उता धनगढी पुगेका गृहमन्त्री रामबहादुर थापाले भने सुनकाण्डका मुख्य नाइके गोरे लगायतका अभियुक्त पक्राउ परे पनि त्यसमा संलग्न ठूलो माछाको खोजी भइरहेको बताएका छन्।
प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा सहभागी हुन धनगढी पुगेका गृहमन्त्री थापाले बुधबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यो जानकारी दिएका हुन्।
सार्वजनिक गरिएको छ। सायद अब त्यसको माध्यमबाट अरू त्योभन्दा माथिका ठुला माछाहरू पनि पर्न सक्छन्। हामी त्यो प्रक्रियामा छौँ, अहिले त कम्प्लिट भएको छैन।
विभिन्न क्षेत्रमा रहेको भ्रष्टाचार अनियमितता अन्त्य नभएसम्म समृद्धि सम्भव नरहेको भन्दै थापाले सबै खाले सिन्डिकेटको अन्त्य गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। आगामी वर्षका लागि लक्षित गर्दै सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि व्यवस्थापिका संसदमा छलफल सुरु भएको छ। नीति तथा कार्यक्रममाथि पहिलो दिन बुधबार सांसदहरूले दलीय निर्देशन अनुसार कर्मकाण्ड मात्रै पूरा गरे। विपक्षी सांसदले राम्रो पक्षको चर्चा गरेनन् भने सत्तापक्षका सांसदले सुधार गर्नुपर्ने कुनै विषय देखेनन्।
झण्डै 2/3 बहुमतको कम्युनिस्ट सरकारले ल्याएको नीति तथा कार्यक्रम जनतालाई बाँड्ने सपना मात्रै भएको विपक्षी नेपाली काङ्ग्रेसको आरोप छ। केन्द्रीकृत शासन प्रणालीको झल्को दिने नारा मात्रै अघि सारेर सरकारले विकास र समृद्धिको उत्कृष्ट खाका अघि सार्ने अवसर गुमाएको काङ्ग्रेसको टिप्पणी छ।
सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा कुनै सृजनशीलता देखिएन। यसमा कुनै नयाँपन छैन। सरकारसँग दूरदृष्टि नभएर हो या नचाहेर हो, यस्तो अनुकूलताको ऐतिहासिक अवसर त्यसै खेर फाल्नु त होइन भन्ने हामीलाई चिन्ता छ।
तर सत्तारूढ दलका सांसदले समाजवाद उन्मुख भन्दै नीति तथा कार्यक्रमको बचाउ गरेका छन्। समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यसहित दोहोरो अङ्कको आर्थिक वृद्धिदर, प्रतिव्यक्ति आम्दानी दोब्बर र जलविद्युत, कृषि पूर्वाधार विकास लगायतका लक्ष्य पूरा हुने गरी कार्यक्रम आएको सत्तापक्षको दावी छ।
आगामी आर्थिक वर्षमा दोहोरो अङ्क नजिक र 5 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने, नेपालीको प्रति व्यक्ति आय 5 वर्षमा दोब्बर बनाउने, दिगो विकासको लक्ष्य निर्धारित समयभन्दा अघि नै हासिल गर्ने जस्ता कुराले सरकार सही बाटोमा हिँड्न खोजेको छ भन्ने कुरा प्रष्ट पार्दछ।
सरकारलाई समर्थन गरेका सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता दलले समेत नीति तथा कार्यक्रमको महत्वाकांक्षी भएकाले कार्यान्वयन हुन कठिन हुने भनेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सन्तोष धिताल, काठमाडौँ।
उच्च शिक्षामा बेथिति भइरहेको प्रसङ्ग अब नौलो भएन। सम्बन्धनको व्यापार, मनपरी शुल्क असुली, भ्रष्टाचार, नपढाएरै तलब खाने शिक्षकहरू र प्राज्ञिक आचरणहीनताका कारण गुणस्तरका हिसाबले उच्च शिक्षा धराशायी हुने बाटोमा छ। तर यसैलाई रोक्न भनेर ल्याउन लागि विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूको नियमन गर्ने छाता कानुनको मस्यौदा 6 वर्षदेखि शिक्षा मन्त्रालयको दराजमा थन्किएको छ।
मुलुकमा 11वटा विश्वविद्यालय र 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान छन्। तर लगभग सबैजसो विश्वविद्यालय गुणस्तरीय कार्यक्रम चलाउने भन्दा पनि सम्बन्धन बेचेर कमाउने ध्यानमा केन्द्रित छन्। यसले विकृति बढाएको छ। उच्च शिक्षालाई व्यवस्थित बनाउन विश्वविद्यालय अनुदान आयोगले 2069 सालमै उच्च शिक्षा सम्बन्धी छाता ऐन तयार गरी शिक्षा मन्त्रालयमा बुझाएको थियो। उच्च शिक्षा आयोग र काउन्सिल गठन गरी विश्वविद्यालय र प्रतिष्ठानलाई व्यवस्थित गर्नुपर्ने प्रावधान त्यस प्रस्तावित ऐनमा छ। तर यो कुनै पनि राजनीतिक दल र शिक्षा मन्त्रीको प्राथमिकतामा परेन।
मोनिटरिङ बढी नै नभइसकेपछि त उनीहरूले भनौँ उनीहरूका सिनेटहरू छ, सिनेटले पनि के भइराखेको छ, यसो भइरहेछ भनेर भन्ने कुरा उनीहरूले पनि छानबिन नगर्ने है। र ए छानबिन भएन भनेर चाहिँ यसरी छानबिन हुनुपर्ने भएन भनेर चाहिँ कसैले चाहिँ त्यहाँ औँलो पनि उठाउन नसक्ने, कामको पर्फर्मेन्स सम्बन्धी चाहिँ कुराहरूको आवाज चाहिँ नउठेको हुनाले अबको चाहिँ छाता ऐनमा अब पर्फर्मेन्स इभ्यालुएसन पनि हुन्छ है। यसरी चाहिँ सिनेटमाबाट पनि हुन्छ तर बाहिरबाट पनि हुन्छ है भन्ने कुराहरू भयो भनेदेखि अलिकति ट्र्याकमा आउँछ कि भन्ने कुराहरू हो।
अहिले सञ्चालनमा रहेका विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई उनीहरूकै ऐनले नियमन गर्छ, जबकि नियमनकारी निकाय नहुँदा विकृति बढेको बढै छ।
प्रत्येक विश्वविद्यालयबाट आफ्ना आफ्ना किसिमका भिन्न भिन्न तरिकाका उद्देश्यहरू परिपूर्ति हुनुपर्थ्यो, त्यो हुन नसक्दाखेरि एउटा छाडापन भएको छ, विकृति विसङ्गतिहरू बढिराखेको छ। त्यसले गर्दाखेरि विश्वविद्यालयहरूमा आजकल सुनिन्छ अख्तियार पसेको, तमाम कुराहरू चाहिँ आफ्नो आफूलाई राखेर गरिएको हुनाले यो चाहिँ त्यति राम्रो चाहिँ छाता ऐनको जुन प्रावधान छ, जुन प्रस्ताव छ, त्यसलाई सडाएर चाहिँ मन्त्रालयको कुनै चाहिँ दराजभित्र कुहाउने काम भएको छ।
विगतमा राजनीतिक अस्थिरताका कारण छाता ऐन सरकारको प्राथमिकतामा पर्न सकेन। अब भने छाता ऐन ल्याउने तयारीमा आफू लागेको शिक्षा मन्त्रालयको दाबी छ।
उच्च शिक्षाको एकीकृत ऐनको तर्जुमा भएको छ र यो अब छिटै हामी प्रक्रियाहरू पुरा गरेर संसदमा पेश गर्छौँ।
गुणस्तरीय उच्च शिक्षाको सुनिश्चितताका लागि विश्वविद्यालयहरूलाई नियमन गर्ने संयन्त्र छिटोभन्दा छिटो चाहिएको छ। अब पनि यसमा ढिलाइ गर्ने हो भने उच्च शिक्षा मात्र कमाउने धन्दामा परिणत हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु, रूप कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताका आवाज हामीले आज मकवानपुर, कास्की, सुर्खेत र कञ्चनपुरमा सोधेका छौँ, विश्वविद्यालयहरूमा देखिएको बेथिति नियन्त्रण गर्न के गर्नु पर्ला?
जनताको आवाज।
विश्वविद्यालयमा नियुक्ति गर्दाखेरि राजनैतिक भागबण्डामा भन्दा सक्षम र योग्य व्यक्तिलाई नियुक्ति गर्नुपर्ने हुन्छ।
कुलपति जुन प्रधानमन्त्री रहने व्यवस्था छ, हिजो दुई तिनवटा युनिभर्सिटी हुँदाखेरि प्रधानमन्त्री रहने व्यवस्था ठिकै थियो। अहिले अब नेपालमा 10-12वटा, भोलि अरू पनि बढ्लान्। त्यसो भएको हुनाले पहिलो अब कुलपतिको रूपमा हामीले एकदम एक्सपर्ट, बाहिरबाट एक्सपर्ट ल्याउने खालको व्यवस्था गरियो भने पनि यसले एउटा खालको राम्रो सन्देश जाने कुरा एउटा छ।
आफ्नो आफ्नो पावर, आफ्नो आफ्नो मान्छे नातावाद किर्तावाद लाएर अब टिचरहरू लेक्चरहरू घुसाउने, कर्मचारी घुसाउने यस्तो छ, त्यस्तो हुँदैन। त्यो आफ्नो चाहिँ शिक्षाबाटै उसको चाहिँ क्वालिफिकेसनबाट उसलाई चाहिँ राख्नु पर्यो कि।
राजनीतिक नियुक्तिहरू चाहिँ बन्द गर्नुपर्छ।
कहिले तालाबन्दी हुने, कहिले केही हुने, प्र्याक्टिकलहरू त्यस्तै नहुने, त्यस्तो समस्याहरू देखिरहेको छ।
विद्यालयमा राजनीति पाटो अगाडि नबढाउनु हुन यो सुझाव।
विद्यार्थीहरूको समस्या बुझेर त्यो समस्या समाधान गरेर अगाडि बढ्न सक्यो भने चाहिँ विद्यार्थीहरूले चाहिँ राम्रो हुन्छ।
राजनीतिक हस्तक्षेप, पदाधिकारीहरूको चाहिँ मनोमानी, भ्रष्टाचार हैन, त्यसपछि आन्दोलनहरूका विभिन्न कार्यक्रमहरू रहने, कर्मचारीहरूले आफ्नो मनोमानी गर्ने, प्राध्यापकहरूले चाहिँ आफ्नो समयमा नआउने, मनोमानी तरिकाले चल्ने, यी विभिन्न खालका समस्याहरूलाई चाहिँ अन्त्य गर्नुपर्छ।
विश्वविद्यालयको जुन कुलपतिको रूपमा नियुक्ति हुने, जुन एउटा देशको प्रधानमन्त्री जुन नियुक्ति हुने जुन प्रक्रिया छ, सबैभन्दा पहिला त यसलाई खारेजी गर्नुपर्छ।
विश्वविद्यालयहरू चाहिँ पढाइ केन्द्रित बढी र अनुसन्धानमा चाहिँ कम केन्द्रित भएको देखिन्छ। त्यसमा पनि अलिकति जोड गर्नुपर्ने, जसले गर्दाखेरि अनुसन्धानलाई पनि विश्वविद्यालयहरूले चाहिँ फोकस गरून्।
पदाधिकारीहरू छनौट गर्ने क्रममा चाहिँ जुन किसिमको राजनीतिक चलखेल हुन्छ त्यो नै बढी जिम्मेवार छ।
ऐन नियम बनाउने, त्यसको कार्यान्वयन नगर्ने, गर्दाखेरिमा के भयो भने विश्वविद्यालय बनाउनलाई बनाइदिने, भिसी रजिस्ट्रार बनाइदिने, त्यस पछाडि ल जेसो गर्छौ गर भनेर छोडिदिँदाखेरिमा यो चाहिँ समस्या चाहिँ त्यहाँबाट पनि निस्किएको छ। त्यो समस्या त कुनै भिसीले कुनै पदाधिकारीले सक्दैन नि, त्यो समस्या त सम्बन्धित सरकारले नै गरिदिनु पर्यो। त्यहाँ त त्यसमा कुनै अन्यले गर्ने कुरै छैन।
मुलुकभरका कुल 74 मध्ये अधिकांश कारागार जीर्ण छन्। सुधार गृहका रूपमा हुनुपर्ने न्यूनतम पूर्वाधार समेत नभएकाले कारागारहरू आफै असुरक्षित छन्। त्यसमाथि 100 जनाको क्षमता भएको कारागारमा 400 सम्म कैदी कोचिएका छन्।
अदालतको आदेशमा जेल सजाय भोगिरहेका देशभरका कैदीको संख्या 19,600 छ। तर कुल 74वटा कारागारमा 11,300 कैदी मात्र अटाउन सक्छन्। यसको अर्थ हो क्षमताभन्दा 8,300 कैदी कारागारमा अटेस मटेस गरेर कोचिएका छन्। यसले गर्दा कारागार व्यवस्थापन भद्रगोल हुन पुगेको छ।
क्षमता 55 रहेकोमा 88 जना कैदीबन्दीहरू रहेका छन्। भित्ताहरू चर्किएको अवस्थामा छन्। अरू र त्यस्तै यसमा चाहिँ अहिले हाम्रो कारागारहरूमा सामान्यतया यो खानेपानीको पनि समस्या चाहिँ रहेको छ। भनेको बन्दी सङ्ख्या धेरै हुने र पानीको स्रोत भरपर्दो स्रोत नभएको हुनाले खानेपानीको चाहिँ अलि पर्याप्तता छैन।
कैद भुक्तान गरिरहेको बन्दीलाई मानवीय व्यवहार हुनुपर्छ, जो कैदीको कानुन सम्मत अधिकार हो। तर कारागारभित्रको अव्यवस्था कस्तोसम्म छ भने त्यहाँ जेल प्रशासनकै नियन्त्रण छैन। बितेको 4 वर्षमा देशभरका कारागारमा कैदीहरूबीच भएको झडपमा 4 जना कैदीको मृत्यु भइसकेको राष्ट्रिय मानव अधिकार आयोगको तथ्याङ्क छ। कारागार व्यवस्थापनको लथालिङ्ग अवस्थालाई उजागर गर्न यही तथ्याङ्क पर्याप्त छ।
नेपालको कारागार र हिरासतको अवस्था आज पनि मानवाधिकार सम्मत हिसाबको देखिँदैन। यसलाई सुधार गर्न हाम्रो आवश्यकता छ। जस्ताले टेवा दिएर यसो तार राखेर अहिले पनि सञ्चालन भइरहेको छ। हामी यसको चाहिँ परिवर्तन चाहन्छौँ, भौतिक परिवर्तन। आन्तरिक रूपमा कारागारभित्र द्वन्द्व बढ्ने गरेको छ।
व्यवस्थापनको विकराल समस्या एकातिर छ भने अर्कातिर अपर्याप्त भौतिक पूर्वाधारको समस्या छ। त्यसमाथि भूकम्पले भत्केका कारागार भवनको पुनर्निर्माणको त झन सुरसारै छैन। सरकारी पक्ष भने सुधारको प्रक्रिया चलिरहेको बताउने बाहेक देखिने गरी परिवर्तन भएको अनुभूत गराउनै सकिरहेको छैन।
क्षमताभन्दा बढी राख्नुपर्ने अवस्था छ। यसको लागि त पूर्वाधारहरूको विकास गर्ने हो। अहिले नुवाकोटमा ठुलो 6-7 हजार बन्दीहरू अट्ने खालको यो कारागार निर्माण हुँदैछ र बाँकेमा खुला कारागारको अवधारणा अनुसार खुला कारागार सञ्चालनको लागि पनि त्यहाँ निर्माण हुँदैछ। बिस्तारै भौतिक संरचनाहरूको निर्माणको कार्य चाहिँ अगाडि बढिरहेको अवस्था छ।
अपराधमा दोषी ठहर भएका व्यक्तिलाई कारागार पठाउनु भनेको थुन्नु मात्रै होइन, सुध्रिने मौका दिनु पनि हो। हाम्रा कारागारको अवस्था र त्यहाँका गतिविधिले न्यूनतम मानवीय पक्षलाई समेत ध्यान दिएको देखिन्न। यसले मानव अधिकारको संवेदनशील मुद्दाप्रति राज्य गम्भीर नरहेको प्रश्न पार्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिना र जिल्ला सहकर्मी पहलमान घरती भीमलाल श्रेष्ठका साथमा दीपक आचार्य, काठमाडौँ।
राष्ट्रकवि माधव घिमिरेको थप उपचार भारतको नयाँ दिल्लीस्थित मेदान्त अस्पतालमा हुने भएको छ। पछिल्लो 13 दिनदेखि काठमाडौँको ग्रान्डी अस्पतालमा उपचार गराइरहेका घिमिरेको आन्तरिक रक्तस्राव नरोकिएपछि थप उपचारका लागि आज मेदान्त लगिएको हो। 79 वर्षीय राष्ट्रकवि घिमिरेको दिशामा रगत देखिएपछि ग्रान्डी अस्पताल भर्ना गरिएको थियो। परीक्षणका क्रममा आन्तरिक रक्तस्राव भएको ठाउँ पत्ता नलगेकाले उनलाई थप उपचारका लागि दिल्लीको मेदान्त लैजान चिकित्सकहरूले परिवारलाई सुझाएका थिए।
अप्पर जीआई एन्डोस्कोपी माथिबाट पनि र तलबाट कोलोनोस्कोपी सबै गरेर हेर्दाखेरि त्यो ब्लिडिङ स्पट चाहिँ नि पत्ता लगाउन सकिएन भन्नु पर्यो र कहिलेकाहीँ यो पत्ता लगाउन गाह्रो पनि हुने कुरा भयो। र तर अब हेमोग्लोबिन उहाँलाई ब्लड ट्रान्सफ्युजन 5 युनिट जस्तो ब्लड हामीले दिनै सक्यौँ अहिलेसम्म, तर त्यो ब्लिडिङ जुन छ त्यो थोरै भए पनि तर कन्सट्यान्टली भइरहेको हुनाले र बिरामीलाई कमजोर बनाउने स्थिति आयो।
राष्ट्रकवि घिमिरेको आगामी असोज 7 गते 100औं जन्मोत्सव भव्य रूपमा मनाउने तयारी भइरहेको छ। गौरी खण्डकाव्यका कारण नेपाली जनजिब्रोमा सर्वाधिक रुचाइएका राष्ट्रकवि घिमिरेका सयौं गीतहरू सङ्गीतबद्ध भएका छन्। राष्ट्रभाव र देशभक्तिका उनका अधिकांश गीतहरू लोकप्रिय छन्। राष्ट्रकविको उपचारको सम्पूर्ण खर्च सरकारले बेहोर्ने भएको छ।
सर्वोच्च अदालतले स्थानीय सरकारलाई शिक्षक सरुवा गर्ने काम रोक्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश विश्वभर प्रसाद श्रेष्ठको एकल इजलासले कानुन बनाएर गर्नुपर्ने काम समितिकै निर्णयको आधारमा गर्न नमिल्ने भन्दै अन्तरिम आदेश जारी गरेको हो। सिन्धुपाल्चोक जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिकाका शिक्षक हरिदेव प्रसाद सुवेदीले सरुवा रोक्न माग गर्दै दायर गरेको निवेदनमा अन्तरिम आदेश गर्दै सर्वोच्चले स्थानीय सरकार सञ्चालन ऐन 2074ले गाउँपालिकाले शिक्षक सरुवा गर्ने अधिकार नदिएको भन्दै रोक लगाएको हो। आदेशमा शिक्षक सरुवा गर्ने निर्णय शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2059 बहालै रहेको अवस्थामा स्थानीय सरकारलाई सरुवाको अधिकार नभएको पनि उल्लेख गरिएको छ। सर्वोच्चको यो आदेशपछि स्थानीय सरकारद्वारा शिक्षक सरुवा गर्ने कार्य गरेमा गैरकानुनी र सर्वोच्चको आदेश विपरीत हुने देखिएको छ।
विदेशी लगानीकर्ताले करिब 7000 मेगावाट क्षमताका ठूला जलविद्युत आयोजनाको लाइसेन्स पाएका छन्। त्यसमा पनि भारतीय लगानीकर्ताको हिस्सा सबैभन्दा धेरै छ। यसमा दोस्रो ठूलो हिस्सा चिनिया लगानीकर्ताको छ, तर विदेशीले ओगटेका अधिकांश ठूला आयोजनाको निर्माण भने कछुवाको चालमा छ।
करिब 7000 मेगावाट क्षमताका जलविद्युत आयोजनाका लाइसेन्स लिने विदेशी मध्ये भारतीय लगानीकर्ताको हातमा झण्डै 3500 मेगावाट क्षमताका 8वटा ठूला आयोजनाको लाइसेन्स छ। चिनिया लगानीकर्तासँग 10वटा आयोजना छन् जसको क्षमता 1750 मेगावाट छ। त्यसैगरी जापानीको 650 मेगावाट, कोरियालीको 216 मेगावाट र मोरिससका लगानीकर्ताले 400 मेगावाटका आयोजना ओगटेका छन्। यी मध्ये भारतीयका 125 मेगावाटका दुई आयोजना मात्र निर्माणाधीन छन्। वैशाख 28 गते नेपाल र भारतका प्रधानमन्त्री द्वयले शिलान्यास गरेको 900 मेगावाटको अरुण तेस्रो आयोजना लाइसेन्स लिएको 10 वर्षपछि बल्ल निर्माणको तयारीमा पुगेको छ। यसका अतिरिक्त 140 मेगावाटका चिनिया लगानीकर्ताका दुई आयोजना निर्माण भइरहेका छन्। आयोजना निर्माणको गति किन यति सुस्त भइरहेको छ त?
जेनेरेसन एप्लिकेसनहरूमा चाहिँ ठुला प्रोजेक्टहरू 100 मेगावाटभन्दा बढीका प्रोजेक्टहरू छन्। अनि तिनीहरूमा चाहिँ मुख्य कनेक्सन एग्रिमेन्ट PPA हुन नसकेको हुनाले चाहिँ जेनेरेसन लाइसेन्स चाहिँ जारी हुन नसकेको अवस्था छ अहिले।
ठूला जलविद्युत आयोजना निर्माण स्वदेशी लगानीकर्ताले सम्भव नदेखिएपछि विदेशी लगानीकर्तालाई लाइसेन्स दिइएको हो। दुर्भाग्य, विदेशीले हात हालेकै आयोजनाहरू अपेक्षाकृत रूपमा निकै पछाडि छन्। एक वर्ष यता भने आयोजनाको प्रकृति अनुसार विद्युत खरिद दर तोकिएकाले अब निर्माण कार्यले गति लिने विश्वास गरिएको छ।
नेपाल सरकारले अहिले स्टोरेजको, पिकिङको र रन अफ रिभरको रेट निकालिसके, खाका निकालिसके हुनाले र किन्छु भनेर पनि कमिटमेन्ट गरिसके, अहिले टेक ओभर पेमा गइसके अवस्थामा पहिलेका अनसर्टेन्टीहरू निकै क्लिन हुँदै क्लिन हुँदै यहाँसम्म पुग्यो।
यसबाहेक ठूला जलविद्युत आयोजनाका लागि धेरै लगानी चाहिने र धेरै निकायको समन्वयले मात्र अघि बढ्न सक्ने भएकाले आयोजना मैत्री वातावरण बनाउन पनि जरुरी छ। अझ लाइसेन्स ओगटेका कम्पनीको हैसियत आकलन गरी छिटो निर्णय गर्न सकेमा आयोजनाहरू निर्माणको चरणमा जाने थिए कि। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दिवाकर पन्त, काठमाडौँ।
बेरोजगारीले युवावर्ग विदेशिने क्रम रोकिएको छैन, तर स्वदेशकै उद्योगमा भने दक्ष जनशक्तिको अभाव छ। दक्ष कामदारकै अभावमा रूपन्देहीका केही उद्योगले उत्पादन गर्न पाएका छैनन्।
उद्योगी माधव पौडेलले बुटवल औद्योगिक क्षेत्रमा रहेको पाइप उद्योगका लागि मजदुर खोजेको झण्डै 2 वर्ष भयो। पटक पटक विज्ञापन गर्दा समेत दक्ष मजदुर नपाएपछि 2 सिफ्ट क्षमताको उनको पाइप उद्योग अहिले 1 सिफ्टमा झरेको छ। कामदारकै अभावमा उत्पादन घटेको छ भने लागत बढेको छ।
यस क्षेत्रमा काम गर्ने मजदुरहरू एकदमै गाह्रो छ। हामी 2 सिफ्ट चलाउने फ्याक्ट्री आज 1 सिफ्टमा थन्केर बसेको छ। 25-30 जना मजदुरहरूले काम गर्ने ठाउँमा आज 5-7 जना मात्रै मजदुरहरू भएको अवस्था छ। यसमा अब सरकारले त्यही किसिमको श्रम नीतिहरू ल्याउने र वैदेशिक रोजगारमा जानेहरूलाई पनि रोक्न सक्यो भने।
बुटवल औद्योगिक क्षेत्रमा 63वटा उद्योग छन्। उद्योगको उत्पादन क्षमता अनुसार यहाँ करिब 4000 मजदुर आवश्यक पर्छ, तर 2500 मजदुरले काम चलाइएको छ। दक्ष जनशक्ति विदेशिने र अदक्ष मजदुर पनि काम सिकेर नभ्याउँदै वैदेशिक रोजगारीको प्रक्रियामा लाग्दा समस्या बढेको उद्योगीहरू बताउँछन्।
अलिकति काम सिकेपछि अनि वैदेशिक रोजगार भिसा चाहिँ तयार गर्छ अनि चाहिँ हिँडिहाल्छ। अनि भोलि चाहिँ जानु छ भने आज साउजी म त मेरो त अब भोलि उड्ने हो, म त हिँडेँ भनेर त्यस्तो हिसाबको छ। अनि हामीलाई धेरै नै दुःख भइरहेछ उद्योगहरूलाई।
मजदुर अभावको समस्याबाट रूपन्देहीका 9000 साना ठूला उद्योग प्रभावित भएका छन्। मजदुर अभावले उद्योग सञ्चालनको समय घटाउँदै जाने तर काम नपाएको भन्दै युवाहरू बेरोजगार बस्ने समस्या बढेपछि बुटवलमा रोजगार मेला नै आयोजना गरिएको थियो। मेलामा 300 जनाले फारम भरे पनि उद्योगमा मजदुरी गर्न जानेहरू भने भेटिएनन्। उद्योगहरूमा देखिएको मजदुर अभाव पूर्ति गर्न राज्यले तत्काल दक्ष मजदुर उत्पादन गर्ने र भएका मजदुरहरूलाई टिकाउने खालको नीति ल्याउन आवश्यक छ। नत्र औद्योगिक विकास होइन, भएका उद्योगहरू पनि धमाधम बन्द हुने अवस्था आउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली शासक किम जङ उनबीच आगामी महिनाका लागि तय भएको बहुप्रतीक्षित शिखर वार्ता अनिश्चित बनेको छ। अमेरिका भ्रमणमा पुगेका दक्षिण कोरियाली राष्ट्रपति मुन जे इनसँगको भेटवार्तामा राष्ट्रपति ट्रम्पले आगामी 12 जुनमा हुने भनिएको शिखर वार्ता नहुने सङ्केत गरेका हुन्। ट्रम्पको यस्तो भनाइसँगै शिखर वार्ताप्रति आशंका उत्पन्न भएको छ। ट्रम्पले उत्तर कोरियाले आवश्यक शर्त अवस्था पूरा नगरे निर्धारित समयमा वार्ता नहुने बताए। गत साता मात्रै उत्तर कोरियाले एकतर्फी रूपमा परमाणु हतियार नष्ट गर्नुपर्ने दबाव अमेरिकाले कायम राखी शिखर वार्ता रद्द हुन सक्ने धम्की दिएको थियो। त्यसअघि उसले दक्षिण कोरियाली उच्च अधिकारीसँगको पूर्व निर्धारित वार्तालाई अमेरिकासँग संयुक्त सैनिक अभ्यास जारी राखेको भन्दै अचानक रद्द गरेको थियो। यसैबीच उत्तर कोरियाले उसको एकमात्र परमाणु परीक्षण स्थल पुङ्गेरी न्युक्लियर साइट नष्ट गर्ने कार्य आजबाट सुरु गर्ने भनिएकोमा प्रतिकूल मौसमका कारण त्यसमा पनि ढिलाइ हुन सक्ने रोइटर्सले जनाएको छ। बुधबारदेखि शुक्रबारसम्म चल्ने यो प्रक्रियाको प्रत्यक्ष अवलोकनको लागि निम्त्याइएका केही सीमित विदेशी सञ्चार माध्यमका प्रतिनिधि हिजै उत्तर कोरियाको ओन्सान पुगेका थिए।
म्यानमारमा रोहिङ्ग्या मुस्लिम चरमपन्थीले गत अगस्तमा गरिएको आक्रमणका क्रममा दर्जनौं हिन्दू नागरिकको हत्या गरेको एमनेस्टी इन्टरनेसनलले जनाएको छ।
आकरान रोहिङ्ग्या साल्भेसन आर्मी आर्सा नामको लडाकु समूहले रखाइन राज्यमा 99 जना हिन्दू नागरिकको हत्या गरेको अनुसन्धानबाट देखिएको एमनेस्टीले जनाएको छ। तर आर्साले भने घटनामा आफ्नो संलग्नता नभएको भन्दै आरोपको खण्डन गरेको छ। सरकारी सेना विरुद्ध रोहिङ्ग्या लडाकु समूहले सुरु गरेको सशस्त्र आक्रमणको प्रारम्भिक चरणमा यो घटना भएको हो। सरकारी सेनामाथि पनि रोहिङ्ग्यालाई ठूलो अत्याचार गरेको आरोप छ। अगस्तमा सशस्त्र सङ्घर्ष सुरु भएता म्यानमारबाट करिब 7 लाख रोहिङ्ग्या मुस्लिम छिमेकी बङ्गलादेश लगायतका मुलुकमा पलायन भएका छन्। हिंसाका कारण म्यानमारका बहुसंख्यक बौद्ध र अल्पसंख्यक हिन्दू धर्मावलम्बीहरू पनि पलायन भएका छन्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न रहेको थियो, प्रदर्शित खानेपानी बिक्री गर्नेलाई किन कारबाही नभएको होला? ए व्यवसायी हाबी भएर, बी सरकार संवेदनशील नभएर र सी उपभोक्ता कानुन कमजोर भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए व्यवसायी हाबी भएरमा 63%, बी सरकार संवेदनशील नभएरमा मात्र 15% र सी उपभोक्ता कानुन कमजोर भएरमा 22%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, मन्त्रीहरूको सम्पत्ति विवरण कस्तो लाग्यो? ए स्वाभाविक, बी अस्वाभाविक। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइपिएलमा सफलता हासिल गरी स्वदेश फर्किएका 17 वर्षीय नेपाली स्पिनर सन्दीप लामिछानेलाई सम्मान स्वरूप सिप्रदी ट्रेडिङले कार प्रदान गरेको छ। टाटा मोटर्सको आधिकारिक विक्रेता सिप्रदी ट्रेडिङका प्रमुख कार्यकारी अधिकृत राजन बाबु श्रेष्ठले सन्दीपलाई करिब 25 लाख रुपियाँ पर्ने टाटा टेगोर कारको साँचो हस्तान्तरण गरेका हुन्। सिप्रदीले बुधबार साँझ एक कार्यक्रम गरी सन्दीपले क्रिकेट मार्फत मुलुकलाई विश्वसामु चिनाएको भन्दै कार उपहार दिएको हो। कारको कर लगायत सम्पूर्ण खर्च उनले बेहोर्नु नपर्ने सिप्रदीले प्रश्न पारेको छ। त्यसका लागि सन्दीपले सिप्रदीसँग आगामी 3 वर्षका लागि ब्रान्ड एम्बेसडरको सम्झौता गरेका छन्। उनी आगामी मे 31मा इङ्ल्यान्डको लर्ड्समा हुने वेस्ट इन्डिज विरुद्धको च्यारिटी खेलका लागि विश्व 11को टिममा पनि परेका छन्। मंगलबार स्वदेश फर्किएका सन्दीप बुधबार बिहानैदेखि सम्मान तथा पुरस्कार थाप्न व्यस्त भएका थिए। यता अझै सन्दीपलाई यति फ्लोरिङले 1 लाख रुपियाँ सहित सम्मान गरेको छ। जावलाखेलमा आयोजित कार्यक्रममा यति फ्लोरिङका निर्देशक आयुष केडियाले सन्दीपलाई 1 लाख नगद समेत प्रदान गरेका थिए। आइपिएलमा सन्दीपले 3 खेलमा 12 ओभर बलिङ गर्दै 82 रन खर्चिएर 5 विकेट लिएका थिए। उनले विराट कोहली कप्तान रहेको रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्धको खेल मार्फत आइपिएलमा डेब्यू गरेका थिए। सन्दीपले डेब्यू खेलमै 1 विकेट लिएका थिए। दोस्रो खेलमा महेन्द्र सिंह धोनीको चेन्नई सुपर किङ्ससँग खेलेका सन्दीपले सुरेश रैनाको विकेट हात पारेका थिए। यस्तै मुम्बई इन्डियन्स विरुद्धको खेलमा उनले 4 ओभरमा 36 रन खर्चिएर 3 विकेट लिएका थिए। अब 31 मेमा उनी लर्ड्समा खेल्नेछन्। नेपालमा हुने दक्षिण एसियाली खेलकुद आउन 10 महिना मात्रै बाँकी छ। तर यही खेलकुदलाई लक्षित गरी पोखरामा निर्माण हुन लागेको रङ्गशाला टेन्डर प्रक्रियामै अल्झिएको छ।
अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणका लागि 8 महिना अघि ग्लोबल टेन्डरबाट राष्ट्रिय खेलकुद परिषदले चिनिया, भारतीय र फ्रेन्च गरी 6वटा निर्माण कम्पनी छनौट गरेको थियो। तीमध्ये अन्य 5 कम्पनी अयोग्य भएको भन्दै भारतीय कम्पनीलाई छनौट गरियो। तर कम्पनी छनौट प्रक्रिया अपारदर्शी भएको भन्दै विरोध भएपछि प्रक्रिया रद्द गरी राखेपले फेरि ग्लोबल टेन्डर आह्वान गर्ने तयारी गरेको छ। कमिसनको चक्करमा टेन्डर प्रक्रिया अल्झाइएको जिल्ला तथा क्षेत्रीय खेलकुद विकास समितिका पदाधिकारीको आरोप छ।
रङ्गशालाको टेन्डर हामीले आग्रह गऱ्यौँ, टेन्डर निकाल्यो। टेन्डर निकालिसकेपछि 6वटा कम्पनीहरू, विदेशी कम्पनी 6वटा कम्पनीहरूले तपाईँको यो रङ्गशालामा चासो देखाउनु भयो, उहाँहरूले टेन्डर बिड गर्नुभयो। बिड गरिसकेपछि 5वटा कम्पनीलाई डिस्क्वालिफाइड गरियो। 5वटा कम्पनी जो मल्टिनेसनल कम्पनीहरू थिए उनीहरूलाई डिस्क्वालिफाइड गरेर एउटा मात्रै कम्पनीलाई दिन खोजियो। त्यहाँबाट एउटा मात्रै कम्पनीलाई दिन खोज्दाखेरि उहाँहरूको बिचमा के मिलेन, नमिलिसकेपछि अहिले त्यो टेन्डर अलपत्र अवस्थामा छ।
अत्याधुनिक रङ्गशाला निर्माण गर्ने भन्दै पुरानो प्यारापिट भत्काउन मात्रै 40 लाख रुपियाँ खर्च भइसकेको छ। नयाँ रङ्गशाला बनाउन 1 अर्ब 30 करोड रुपियाँ लागत अनुमान गरिएको छ। टेन्डर प्रक्रिया समेत अन्यल सिर्जना गरिएपछि यही रङ्गशालामा साफ गेम गराउन सकिने सम्भावना कमै छ। सन् 2019मा नेपालमा हुने दक्षिण एसियाली खेलकुद अन्तर्गत महिला फुटबल प्रतियोगिता पोखरामा खेलाउने योजना छ। 10 महिना बाँकी रहँदा समेत रङ्गशाला टेन्डर प्रक्रियामै अल्झनुले प्रतियोगिता प्रभावित हुने त भयो नै, राखेपका पदाधिकारीको नियतमाथि समेत शङ्का उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
दक्षिण अफ्रिकाका पूर्व कप्तान तथा विश्व क्रिकेटका उत्कृष्ट ब्याट्सम्यान एबी डिभिलियर्सले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। इन्डियन प्रिमियर लिग खेलेर फर्किएको 4 दिनपछि डिभिलियर्सले अचानक सन्यासको घोषणा गरेका हुन्। जुलाईमा श्रीलङ्का विरुद्ध श्रृङ्खला खेल्ने तयारीमा रहेको दक्षिण अफ्रिकालाई डिभिलियर्सको सन्यासले ठूलो झट्का लागेको छ। आइपिएलमा बेङ्गलोरबाट खेलेका 34 वर्षीय डिभिलियर्सले 3वटा शतक प्रहार गरेका छन्, जसमा उनले 2 शतक बेङ्गलोरको टिमबाट गरेका थिए। यो सिजनको आइपिएलमा नेपाली बलर सन्दीप लामिछानेले पनि डिभिलियर्स विरुद्ध बलिङ गरेका थिए। सन्दीपको बलिङका बारेमा डिभिलियर्सले पनि चर्चा गरेका थिए। सन् 2004देखि राष्ट्रिय टिमबाट खेलेका डिभिलियर्सले 123 टेस्टमा 8765 रन बनाएका छन्, जसमा उनले 22 शतक र 46 अर्धशतक हिर्काएका छन्। यस्तै 228 एकदिवसीय खेल खेलेका डिभिलियर्सले 9577 रन बनाएका छन्, जसमा 25 शतक र 53 अर्धशतक छन्। टी20मा 78 खेल खेल्दा 1672 रन प्रहार गरेका छन्, जसमा 10 अर्धशतक रहेका छन्। डिभिलियर्सले एक भिडियो सार्वजनिक गर्दै आफूले अन्तर्राष्ट्रिय खेलाडी जीवनबाट सन्यास लिएको घोषणा गरेका हुन्। उनले एकपछि अर्को प्रतियोगिताका कारण थकित भएको र परिवारलाई समय दिने बेला आएको बताएका छन्। अब प्रसङ्ग विश्वकप फुटबलको। विश्व फुटबलमा अत्यन्त उत्साहित समर्थक भएको देश कोलम्बियाले सन् 1958देखि विश्वकप छनौट खेलेको हो। अहिलेसम्म 5 पटक विश्वकप खेलेको कोलम्बियाले यसपालि अहिलेसम्मकै ठूलो सफलता हात पार्ने कोलम्बियालीको विश्वास छ। अघिल्लो संस्करणको विश्वकपमा 5औं स्थानमा रहेको कोलम्बियाले नयाँ इतिहास बनाउन समूह चरणमा उत्कृष्ट प्रदर्शन गर्न निकै आवश्यक छ।
विश्वकपमा सबैभन्दा ठूलो सफलता स्वरूप 2014 को क्वार्टर फाइनलमा पुगेको कोलम्बियाले सन् 1962मा पहिलो पटक विश्वकपमा स्थान बनाएको थियो। कोलम्बिया त्यसपछिका 6 संस्करणसम्म छनौट हुन सकेन। यो बीचमा कोलम्बियाली फुटबलमा ठूलो उतार चढाव भयो, तर 1990 यता कोलम्बियाले नयाँ स्वरूप पायो। त्यसपछि उसले अन्तर्राष्ट्रिय फुटबलमा आफ्नो गोल्डेन एरा बनायो। लगातार 3वटा विश्वकप खेलेको कोलम्बियाले 2 पटक समूह चरण पार गर्न सकेन भने एक पटक अन्तिम 16मा स्थान बनाएको थियो। तर फेरि 2002 देखि 2010 सम्म कोलम्बिया फुटबलको महाकुम्भमा अनुपस्थित भयो। 2012मा अर्जेन्टिनी प्रशिक्षक जोजे फेकरमन कोलम्बियाको प्रशिक्षकमा नियुक्त भएपछि कोलम्बियाले 2016 को कोपा अमेरिकामा तेस्रो भयो भने 2014 को विश्वकपमा पाँचौं स्थानसम्म पुग्न सफल भयो। ब्राजिलमा भएको विश्वकपमा कोलम्बियाको प्रदर्शनले उसका समर्थक निकै उत्साहित भए। त्यस विश्वकपमा कोलम्बियाका हामेस रोड्रिगुइजको प्रदर्शनले सबै प्रभावित भए। प्रतियोगितामा कुल 6 गोल गरेको उनले गोल्डेन बुटका साथै सर्वाधिक गोलकर्ताको उपाधि हात पारे। यसपटकको विश्वकपमा पनि हामेस रोड्रिगुइज नै कोलम्बियाका मुख्य खेलाडी हुनेछन्। रियल म्याड्रिडका पूर्व मिडफिल्डर तथा हाल बायर्न म्युनिखबाट खेलिरहेका रोड्रिगुइजले राष्ट्रिय टिमबाट 62 खेल खेल्दा 21 गोल गरेका छन्। कोलम्बियाको अहिलेको टिमका खेलाडीको औसत उमेर 23 वर्ष रहेको छ। टिममा रहेका कुनै पनि खेलाडीले 100 क्याप जित्न सकेका छैनन्। रोड्रिगुइजसँगै अर्का प्रमुख खेलाडी कप्तान रादामेल फाल्काओ पनि छन्। टिमका सबैभन्दा अनुभवी खेलाडी मध्येका एक फाल्काओले राष्ट्रिय टिमबाट 72 खेलमा 29 गोल गरेका छन्। उनको र रोड्रिगुइजको कम्बिनेसन कोलम्बियाका लागि उत्कृष्ट हुनेछ, तर कोलम्बियाले नयाँ इतिहास बनाउन समूह चरणमा उत्कृष्ट प्रदर्शन गर्न निकै आवश्यक छ। उसको चुनौती जुन 19मा जापान विरुद्धको खेलबाट हुनेछ। यस्तै उसले दोस्रो खेलमा जुन 24मा पोल्यान्डसँग खेल्नेछ। समूहको अन्तिम खेलमा उसको भिडन्त जुन 28मा सेनेगल विरुद्ध हुनेछ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सक्यो। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।